कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम म शून्य समयमा बोल्न हुने माननीय सदस्यहरूलाई बोल्न अनुमति दिन्छु। वक्ता माननीय सदस्यहरूले आफ्नो भनाई 1 मिनेटभित्र राखिसक्नुपर्नेछ। माननीय सदस्य विपसा सारू।
धुवा र खोला नालामा प्रदूषण, फोहोर मैला बढ्दै गइरहेको छ। सरकारले यहाँको बासिन्दालाई गैंडातालबाट दाल, चामल, नुन, तेल, तरकारी र फलफुल ल्याएर पाल्नु कञ्चनमा कृषि गर्नेहरूका लागि लाज मान्नुपर्ने विषय हो। कञ्चनको तुलसीघाट वरिपरि अवैध रूपमा बालुवा र माटो उत्खनन भइरहेको गुनासो धेरै आएको छ, तर दोषीलाई कारबाही नहुँदा अपराधीहरूको मनोबल बढिरहेको छ। सरकारमा गएकाहरूमा त्याग र स्वयंसेवक भावना नहुँदा जनतालाई दुःख भइरहेको छ। यस विषयबारे सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण विषयहरूमा सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। जर्लैया खोलामा बनेको ब्यारेजले हरेक वर्ष नेपाली धन र जनताको क्षति पुर्याउँदै आएको छ। जर्लैया खोलामा बनेको ब्यारेजले विकल्प पनि नखोजिएको होइन। उक्त ब्यारेजको विकल्प खोज्ने निहुमा 10 किमी उत्तरतर्फ 2860 मिटर लामो पुल बनाउने सरकारको निर्णयले त्यस क्षेत्रका बासिन्दाहरूमाथि झन ठुलो घात र न्यायपूर्ण निर्णय हो। त्यसैले सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 4 कञ्चन टोलमा महँगो क्रम बढ्दै गएको छ। नेपाल जस्तो जलस्रोतमा दोस्रो धनी भए तापनि सम्पूर्णको घरमा अझै पनि शुद्ध पिउने पानी पुगेको छैन। किन? म सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मानिसहरूले घरपालुवा जनावर कुकुर पालेको र ती जनावरलाई साँझ बिहान डुलाउने बहानामा सडकको वरिपरि दिसा पिसाब गराउने, सोही दिसा पिसाबबाट उत्पन्न हुने जुकाहरू हाम्रो शरीरमा प्रवेश गरेर हामीलाई असर पार्ने गर्छ। यस्ता जनावर खुल्ला छोड्दा साँझ बिहान मर्निङ अथवा इभिनिङ वाक गर्ने र सबेरै विद्यालयमा जाने विद्यार्थीलाई मानसिक र भौतिक त्रास उत्पन्न गराएकाले यी जनावरको उचित व्यवस्थापनका लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य अनिल छन्त्याल।
ज्यू, हामीलाई थाहा छ कि शिक्षाले देश विकासमा कति महत्त्वपूर्ण भूमिका खेल्छ र शिक्षा विकास गर्नु सरकारको एउटा प्रमुख प्राथमिकता हुनुपर्छ। यसैगरी यस क्षेत्रको विकास गर्नका लागि ई लाइब्रेरीले एउटा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। ई लाइब्रेरीको प्रयोगबाट विद्यार्थीहरूको सिकाइ थप सहजीकरण गर्न सकिन्छ। त्यसै कारण म आज सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य पूजा तरामु।
सम्माननीय सभामुखज्यू, नराम्रो कुरा यो हो कि हाम्रो देश पनि बलात्कार नामको किराले शिकार गरिरहेको छ। बलात्कार पनि यस्तो शब्द हो, सुन्दा पनि बजेको रेडियो फुटाउन मन लाग्छ। सरकार यो भोग्ने पीडितको पीडा सरकारलाई ध्यान आकर्षण गराउँदैछु। आजको यस वर्तमान परिवेशमा पनि बलात्कार जस्तो घटनाले कैयौँ नेपालीको आँखा रसाएको छ। आखिर किन हुन्छ यो बलात्कार? बलात्कार केस हाम्रो देशमा न्यून होला त भन्न सकिँदैन, बढ्न त पक्का छ। त्यसै कारण म यो कुरा सभामुखद्वारा सरकार सामु पुर्याइयोस् भन्न चाहन्छु। धन्यवाद।
शर्मिला कुवार।
सभामुखज्यू, आज देशका धेरै सहरमा यो लागु औषध गुपचुप रूपमा बिक्री भइरहेको छ। धेरै बालबालिकाहरूले यसलाई फेसनको रूपमा लिन थालेका छन्। यस विकृतिलाई हटाउनको लागि सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य अन्जु विक।
माननीय सभामुख महोदय, म निर्वाचित भएको क्षेत्रमा अझै पनि फोहोर मैला व्यवस्थापन नभएको विभिन्न ठाउँमा पाइएको छ। यो समय आजको समयमा यो निकै लाजको विषय बनेको छ। फोहोर मैलाले गर्दा विभिन्न महामारी रोग व्याधि आउने गर्छन्। त्यसैले म फोहोर मैला व्यवस्थापन गर्न सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सदस्य सम्झना थापा।
सम्माननीय सभामुखज्यू, आजको यस कार्यक्रममा मेरो विषयवस्तु शिक्षासँग सम्बन्धित छ। शैक्षिक संस्था जस्तो संवेदनशील संस्थामा 3 देखि 6 महिनासम्म शिक्षा दरबन्दी खाली रहेको हुन्छ। के यसको प्रत्यक्ष असर विद्यार्थीलाई पर्दैन र जुन शिक्षा संस्था शिक्षा दरबन्दी खाली हुन्छ त्यस्तो ठाउँमा तत्काल शिक्षाको परिपूर्ति गरियोस्। कुनै आफ्नो स्वार्थ आधारमा विद्यालयमा शिक्षाको अभाव नहोस्, यसको जिम्मेवारीमा सम्बन्धित निकायको समयमै ध्यान आकर्षण पुगोस् भन्दै सामान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य मेनुका घरती मगर। माननीय सदस्य रविना मल्ल।
सभामुखज्यू, हाम्रो कञ्चन गाउँपालिका 4 अस्निया हाम्रो स्थानीय ठाउँमा लगतै धेरै सालबाट घर तथा बाटो निर्माण कार्यमा बजेट आउने तर कार्य नभएको हुँदा हामीले धेरै वर्षदेखि बर्खामा पानी पर्दा बाटो खाल्टो परेर पानी जम्ने र गाडी तथा साधनहरू हिँड्दा धुलो उड्ने हुनाले हाम्रो वातावरणमा विभिन्न प्रदूषण भइरहेको छ र विभिन्न प्रकारका घातक रोगहरू लाग्न सक्ने हुने भएको हुनाले सरकारलाई यस विषयमा सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुस्मिता शिरीष।
कारण दुर्घटनाहरू बढेका छन्। सडक निर्माण र मर्मत सम्बन्धी नियमहरू कडाइले लागू नगरिएको, नियमित निगरानीको अभाव र निम्न स्तरीय सामग्री प्रयोगले सडकहरू असुरक्षित बनेका छन्। अव्यवस्थित योजनाको कारण सडकहरू वैज्ञानिक र दीर्घकालीन दृष्टिकोणबाट नबनाइएका छन्। यातायातको बढ्दो मागलाई ध्यानमा नराखी सङ्कारा, ढलानिया र घुमाउरा सडकहरू बनाइएका छन्। सडक सुरक्षा सम्बन्धी जनचेतना अभियानहरू अपर्याप्त छन् र यातायात नियमहरू कडाइले लागू नगरिएकोले ड्राइभरहरूले सुरक्षा उपायहरू अनदेखी गर्छन्। सरकारले सडक सुरक्षाको लागि पर्याप्त बजेट आवंटन नगरेको र आवश्यक तालिम र उपकरणहरू उपलब्ध गराउन नसकेकोले यो समस्या अझ बढेको छ। यी समस्याहरू समाधान गर्न निकै नै आवश्यक छ। त्यसैले म सम्माननीय सभामुखज्यू सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
अप्सरा घरती मगर।
समयका लागि सभामुखज्यूलाई धन्यवाद। सम्माननीय सभामुखज्यू, यही ठाउँमा रहेको कञ्चन 4 अस्नियाको बाटो खराब रहेको छ। त्यस ठाउँको आधी भाग पिच गरिएको छ भने त्यसबाहेक अरू भाग पिच गरेको छैन। सरकारले बजेट पास गरेको हो कि घुस खाई भ्रष्टाचार गरेको हो अत्तो पत्तो भएन। बर्खामा त्यो बाटोबाट हिँड्न नसक्ने हुन्छ। जस्तै बाटोमा पानी भरिएर बाटो हिलो भएर विद्यार्थीहरूलाई विद्यालय आउन र जान कठिनाइ हुनु आदि जस्ता समस्या देखा परेको छ। त्यसैले यस विषयमा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अनिसा परियार।
प्रमुख महोदय, जलवायु परिवर्तनका कारण सन् 2050 सम्म विश्वमा 1 करोड 45 लाख मानिसको मृत्यु हुने र यसमध्ये बाढी पहिरोका कारण 85 लाख र खडेरीका कारण 32 लाख मानिसको मृत्यु हुने गरेको छ। विकसित देशको प्रगतिको मार विकासशील देशको मारमा पर्न दिनु हुँदैन। सगरमाथा सम्वादमा हानिकारक ग्यास उत्सर्जनको जिम्मा औद्योगिक देशलाई लगाउनु आवश्यक छ। धन्यवाद।
माननीय सदस्य अर्जुन थापा। माननीय सदस्य अस्मिता नेपाली।
महिला महिनावारी हुनु प्राकृतिक कुरा हो। महिलाले प्रयोग गर्ने प्याडको मूल्य पनि आकाश नाघिसक्यो। कसैले किन्न सक्लान्, तर त्यो झुपडीमा बस्ने महिला दिदी बहिनीहरूलाई एक छाक खान बस्न पनि धेरै गाह्रो भएको छ। त्यसैले सबै विद्यालय र हेल्पपोस्टमा गई निशुल्क प्याड दिने व्यवस्थापन गराइदिनु हुन सम्माननीय सभामुख मार्फत ध्यान आकर्षक गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सपना सारू।
माननीय
सभामुख महोदय, हाम्रो देशमा विभिन्न विकास निर्माणका कार्यहरू गर्नका लागि बजेट विनियोजन त पर्याप्त मात्रामा नै हुन्छ, तर जति विनियोजन हुन्छ त्यति मात्रामा सम्बन्धित स्थानमा पुग्दैन। बिचैमा दलालीहरूले गर्दा मापदण्ड अनुसारको काम हुँदैन। सडक, पुल, भवन आदि भौतिक निर्माण गर्दा कमसल खालको सामान प्रयोग गर्ने र तोकिएको मापदण्ड पुरा नगर्दा दिगो विकासको सिद्धान्त अनुरूप विकास निर्माणको काम हुन सकेको छैन। म सभामुख मार्फत यस्तो भ्रष्टाचार नियन्त्रण गर्नका लागि सरकार समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य विपसना सिन्जाली। माननीय सदस्य पार्वती नेपाली।
सम्मानीय सभामुखज्यू, यस कञ्चन गाउँपालिका कञ्चन 4 अस्नेयामा फोहोर व्यवस्थापन नभएकोले फोहोर मैला जथाभावी फाल्ने गर्छन्। त्यही फोहोर मैला पानीमा मिसिन जान्छ, पानी प्रदूषण हुन्छ। त्यही कारणले विभिन्न रोग हुन्छ, जस्तै हैजा, खटिरा, झाडा पखाला जस्ता रोग लाग्न सक्छ। त्यसैले फोहोर व्यवस्थापन गर्न सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, सुन्ने समय यही समाप्त हुन्छ। अब म माननीय सदस्य श्री निर्मा गुरुङलाई आफ्नो संकल्प प्रस्ताव सभामा पेश गर्न अनुमति दिन्छु।
तथा नियमावली 2079 को नियम 84 को उपनियम 1 बमोजिम संकल्प प्रस्तावको बेहोरा यस प्रकार छ। नेपालमा लागु औषधको दुर्व्यसन तथा अवैध ओसार पसार सम्बन्धी समस्या। लागु औषध भन्नाले स्नायु प्रणालीलाई असर गर्ने पदार्थ लिने बानीलाई बुझाउँछ। Cocaine, heroin, office, brown sugar, चरेस इत्यादि लागु औषधिहरू हुन्। लागु औषधिको विशेष गरी सहरका युवाहरू शिकार भएका छन्। आजकल यो औषधिको दुर्व्यसन एक प्रमुख र गम्भीर सामाजिक समस्या हो। विशेष गरी सहरी क्षेत्रमा यो समस्या तीव्र रूपमा बढिरहेको छ। किशोर किशोरीहरू यो समस्याबाट पीडित भएका छन्। उच्च माध्यमिक विद्यालयका छात्राहरू लागु औषध दुर्व्यसनी भएको पाइएको छ। मादक पदार्थ सेवन गरेर विद्यालय जाने छात्राको प्रतिशत निकै कम छ। त्यसैले किशोर अवस्थामा रहेका केटाहरूमाझ यो प्रमुख सामाजिक समस्या हो। लागु औषधको लतका केही कारणहरू छन्। बालबालिकाले ठुलोको व्यवहारको नक्कल गरेको देखिन्छ। जब वयस्कहरूले धुम्रपान गर्छन्, बच्चाहरूलाई प्रलोभनमा पार्छ र तिनीहरू धुम्रपान गर्न थाल्छन् र धुम्रपानले उनीहरूलाई लागु पदार्थको लतमा पुर्याउँछ। कतिपय केटाले साथीको बानी नक्कल गरेर लागु औषध सेवन गर्न थाल्छन्। कोही निराशावादी भएर लागु औषध लिन थाल्छन्। तिनीहरू आफ्नो भविष्यको बारेमा आशाहीन छन्। जीवनबाट दिक्क भएका मानिसहरू लामो समयसम्म बाँच्न चाहँदैनन्। केही दिन लागु औषध सेवन गरेर जीवनको आनन्द लिन चाहन्छन्। लागु औषधका तस्करहरू कतिपय युवाहरूलाई सुरुमा निशुल्क लागु औषध उपलब्ध गराउँछन्। यिनीहरूको उद्देश्य युवाहरूलाई लागु औषधको बानी वा नशालु बनाउनु हो। युवाहरू लागु औषध दुर्व्यसनी भएपछि लागु औषध किन्न तस्कर कहाँ जान्छन्। व्यक्ति र समाजमा लागु औषधका धेरै प्रतिकूल प्रभावहरू छन्। लागु औषध दुर्व्यसनीहरू बढी प्रभावित भएका छन्। लागु औषधको नियमित प्रयोगले दुर्व्यसनीलाई मानसिक रूपले सुस्त बनाउँछ। यसले पूर्ण अस्थिरता, क्रोध, थकान र बाँझोपन पनि उत्पन्न गर्दछ। तीमध्ये केहीलाई एड्स र हेपाटाइटिस बी जस्ता घातक रोगहरू लाग्न सक्छ। लागु औषध किन्न पैसाको लागि अरूको ज्यान लिन पनि तयार हुन्छन्। तिनीहरू अरूको चिजहरू चोर्छन्। लागु औषध दुर्व्यसनी समाजमा अपराधीहरू हुन्छन्। लागु औषधको लतको चरम अवस्थामा उनीहरू आत्महत्या पनि गर्न सक्छन्। लागु औषधको दुर्व्यसन जस्ता सामाजिक समस्यालाई धेरै तरिकाले कम गर्न वा समाधान गर्न सकिन्छ। सर्वप्रथम जनतालाई लागु औषधको असरबारे सिकाउनुपर्छ। युवाहरूको उचित हेरचाह गर्नुपर्छ। लागु औषध दुर्व्यसनीलाई निको हुनुपर्छ। पुनर्स्थापना र सुधारका कार्यक्रमहरू सुरु गरी कार्यान्वयन गर्नुपर्छ। यसको समाधानका लागि सम्बन्धित सबै क्षेत्र जिम्मेवार हुनुपर्छ। प्रत्येक अभिभावकले आफ्नो छोराछोरीलाई हेर्नुपर्छ। त्यसै गरी यो समस्या समाधान गर्न विद्यालय र कलेजहरू महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। लागु पदार्थको दुर्व्यसनका कारणहरूमा अशिक्षा, बेरोजगारी, निराश मनस्थिति नै प्रमुख छन्। बढी आर्थिक प्रलोभनका कारण केही सीमित व्यक्तिहरू यस्तो दुर्व्यसन संसारभरि नै फैलाइँदै छन्। यस्तो दुर्व्यसनको शिकार सबैजसो देशका युवा वर्ग भएका कारण देशको विकास कार्यक्रममा धमिरा पर्न जाने खतरा तीव्र रूपमा बढ्दछ। मनुष्य जातिले गरेका वैज्ञानिक, मनोवैज्ञानिक, सामाजिक उपलब्धिहरू मात्र नभई लागु पदार्थको दुर्व्यसनले सिङ्गो मानवीय संसार नै अधोगतितर्फ जाने डर सबैलाई छ। मानव जगतको उत्तरोत्तर उन्नतिका लागि यस्तो दुर्व्यसनका दुष्परिणामबारे विद्यालय तहमै सचेत गराउँदै युवा वर्गलाई समान अवसरहरू प्रदान गरिनुपर्ने देखिन्छ। लागु औषधको ओसार पोसार पनि बढ्दै गएको छ। अझ बढी लागु औषध ओसार पोसार हुने स्थान नेपालदेखि भारत बीचको रहेको छ। लागु पदार्थ उत्पादन तथा ओसार पोसार राजधानी मानिने गोल्डेन ट्रायङ्गलबाट नजिकिनु हो। भारतसँगको सिमाना पनि खुल्ला हुनु हो। सबै सरकारवालाहरूसँगको समन्वय र सामञ्जस्यता कायम नभएकोले एकीकृत कार्ययोजना नहुनु, प्रदेश तथा स्थानीय तहहरूसँग पर्याप्त सहकार्य नहुनु। आज देशका धेरै सहरमा यी लागु औषध गुपचुप रूपमा बिक्री भइरहेका छन्। काठमाडौँ, पोखरा, वीरगञ्ज जस्ता मानिसहरूले यसको बढी सेवन गर्दछन्। सामान्यतया पैसा भएका व्यक्तिहरू यसबाट बढी पीडित भएका छन्। धेरै बालबालिकाले यसलाई फेसनको रूपमा लिन थालेका छन्। धनी बालबालिकामा यो समस्या अलि बढी देखिन्छ। यी औषधिहरू धेरै महँगो छन्, तर धनी परिवारका छोराछोरीले यसलाई सजिलै किन्न सक्छन्। कतिपय मानिसले आफ्नो जीवनको दुःख, पीडा, समस्याबाट बाँच्न लागु औषधको सेवन गर्न थाल्दछन्। मानिसहरूले यसको प्रयोग उपयोगी मान्दछन्। नशाको प्रभावमा एक व्यक्तिले अन्य मानिसहरूसँग दुर्व्यवहार गर्दछन्। लागु औषध सेवनपछि बलात्कार, महिला हिंसा, आत्महत्या, सवारी दुर्घटना, हत्या, असुरक्षित यौन सम्पर्क, बाल दुर्व्यवहार, घरेलु हिंसा जस्ता अपराध हुने गरेको छ। लागु औषधको सेवनले केही मिनेटको लागि आनन्द दिन्छ, तर यसको दूरगामी दुष्प्रभावहरू छन्। यसले व्यक्तिलाई बिस्तारै निल्छ र उसको जीवनलाई हरेक तरिकाले बर्बाद पार्छ। मानिसको खराब दिन सुरु हुन्छ। त्यसैले हामीले लागु पदार्थ सेवन गर्नु हुँदैन। यस समस्याबाट पीडित दृढ सङ्कल्पका साथ छोड्नुपर्छ। याद गर्नुहोस्, नशा एक विष हो। यो कुरा विभिन्न अनुसन्धानले सङ्केत गरेको छ र यो समस्या अझ बढी मात्रामा रहेको छ। यो समस्याको बदलिदो स्वरूप तथा प्रवृत्ति समेतलाई नियन्त्रण गर्न बनेका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय महासन्धि एवं नेपालमा तदनुरूप निर्माण भएका नीति र कानुन कार्यान्वयनलाई अझ बढी सक्षम र साधन सम्पन्न तुल्याउन अपरिहार्य भइसकेको छ। यो विषयमा सरकारले सम्बन्धित मन्त्रालय, प्रहरी, सरकारी वकिल, न्यायालय, राजनैतिक दल, नागरिक समाज र छिमेक मित्र देश समेतको सहभागितामा योजना, रणनीति, कार्यक्रम बनाई लागू गरोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
अब म उक्त प्रस्तावका बारेमा बोल्न चाहने माननीय सदस्यहरूलाई बोल्न अनुमति दिन्छु। प्रत्येक माननीय सदस्यहरूलाई बोल्नका लागि 5-5 मिनेट छुट्याएको छु। माननीय सदस्य मोहन खत्री।
मलाई यस गरिमामय अवसरमा समय दिएर बोल्न दिनुभएकोमा माननीय सांसद निर्मा गुरुङज्यूले राख्नुभएको प्रस्तावमा म सहमति जनाउँछु। किनभने लागु औषध दुर्व्यसन हाल विश्वभरि नै गम्भीर सामाजिक र स्वास्थ्य समस्या बनेको छ, जसको प्रभाव नेपालमा पनि विशेष युवा पुस्तामा तीव्र रूपमा देखिएको छ। यसले व्यक्ति मात्र नभई परिवार, समाज र राष्ट्रलाई समेत नकारात्मक असर पार्दै गएको छ। सम्माननीय सभामुखज्यू, नेपाल भारत खुल्ला सीमाका कारण लागु औषध तस्करी नियन्त्रण गर्न कठिन भइरहेको छ। खुला सीमा तथा कमजोर निगरानीका कारण नेपाल भारतको सिमानामा सहज रूपमा लागु औषध भित्रिने गरेको छ। यस समस्यालाई रोक्न विभिन्न उपायहरू अपनाउनु आवश्यक छ। सर्वप्रथम जनचेतना अभिवृद्धि कार्यक्रममा सञ्चालन गरी विद्यालय तथा समुदायमा लागु औषधको हानिकारक प्रभावबारे जानकारी दिनुपर्दछ। यसका साथै लागु औषध उत्पादन, कारोबार र सेवनमा संलग्न व्यक्तिलाई कडा सजाय दिनु आवश्यक छ। सुरक्षाकर्मी, न्याय प्रणाली तथा स्थानीय निकायबीच समन्वय गरी लागु औषध नियन्त्रण प्रभावकारी बनाइनुपर्छ। उनीहरूमा चेतनाको ज्ञानको अभ्यास र विकास गराउनुपर्छ। तसर्थ लागु औषध दुर्व्यसन केवल व्यक्तिगत मात्र नभई एक गम्भीर सामाजिक चुनौती हो, जसले राष्ट्रकै भविष्यलाई असर पार्न सक्छ। नेपालमा यो समस्या तीव्र रूपमा बढ्दै गएकाले तुरुन्तै आवश्यक कदम चाल्नु सरकारको आवश्यकताको विषय रहेको छ। सरकार, समाज, परिवार तथा स्वयं युवा पुस्ताले सचेत भएर काम गरे मात्र लागु औषध दुर्व्यसन अन्त्य गर्न सकिन्छ। शिक्षा, रोजगार, कानुनी कडाई, सीमा नियन्त्रण जस्ता उपायहरूको प्रभावकारी कार्यान्वयन गरेर मात्र यो समस्या समाधान गर्न सकिन्छ भन्ने आशा राख्दै उहाँले राख्नुभएको सङ्कल्प प्रस्तावमा सहमति जनाउँदै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सभामुखज्यूलाई धन्यवाद। माननीय सांसद निरुमा गुरुङको संकल्पमा प्रस्तावमा सहमति छु, किनभने आजको समयमा लागु औषध दुर्व्यसन एउटा ठूलो चुनौती बनेको छ। युवाहरूको ठूलो वर्ग यस चपेटामा परेको छ। विभिन्न मादक पदार्थ, लागु तथा पेय पदार्थ जसले मानिसको दिमागलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि पुर्याउँछ, यस्ता वस्तुलाई लागु पदार्थ भनिन्छ, जसको सेवन तथा प्रयोगले व्यक्तिको मानसिक स्थिति, शारीरिक स्थिति परिवर्तन हुन्छ। यसलाई नशा पनि भन्ने गरिन्छ। लागु पदार्थको प्रयोगबाट निस्कने परिणाम निकै नै डरलाग्दो हुन्छ। यसको व्यक्ति स्वयं मात्र नभएर परिवार, समाज, राजनीतिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै खतरा पैदा गर्दछ। यो मादक पदार्थ रक्सी भन्दा दशौं गुणा हानिकारक हुन्छ। हामीले देखेका छौँ, टोल छिमेकमा खुला रूपमा रक्सी बिक्री वितरण गरेको कारण टोल छिमेकका आमा समूह समेत विरोध भएको छ। तर लागु औषधको बिक्री उनीहरूको नियन्त्रण भन्दा टाढा देखिन्छ। नेपाली समाजमा आमा समूह, टोल सुधार समिति, मानव अधिकारकर्मी, समाज सुधारकहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ, अन्यथा हाम्रा आगामी पुस्ता पनि कुलतमा नफस्लान् भन्न सकिँदैन। कतिपय टोल सुधारक तथा आमा समूहहरूलाई लागु औषध बिक्री वितरण गर्ने, ओसार पोसार गर्ने कार्यमा निरुत्साहित गर्नेलाई सहयोग गर्ने प्रशासक र अड्डा अदालत चिनिँदैन, जसको कारण उनीहरूले आफ्नो व्यथा आफैमा सीमित राखेको पाइन्छ। गाँजा जन्ने अन्तर्गत गाँजा, चरेस, भाङ आदि पर्दछ भने अफिम जन्ने अन्तर्गत अफिम, माफिम, हिरोइन, कोडिन, म्याडिन जस्ता लागु औषध पर्दछ, जसको प्राकृतिक रूप वा परिवर्तित गरी प्रयोग भएको हुन्छ। अफिम लागु पदार्थ दुर्व्यसन रोक्न मर्फिन सन् 1805मा आएको थियो, जसको झन्डै आधा दशकपछि अमेरिकाले गृह युद्धमा घाइते सैनिकलाई पीडा कम गर्न मर्फिन व्यापक प्रयोग गरेको पाइन्छ। तर त्यो त अफिम भन्दा 10 गुणा हानिकारक साबित भयो। हिरोइन त कुरै छोडौँ, यो त मर्फिन भन्दा 20 गुणा हानिकारक छ। लागु पदार्थको दुर्व्यसनले मानसिक, शारीरिक र मानसिक दुर्बलता निम्त्याउने साथै मस्तिष्क, मुटु र फोक्सो जस्ता संवेदनशील अङ्गमा आघात पुर्याई मानवीय स्वास्थ्य नै खराब असर पार्छ। ती लागु पदार्थले मानिसलाई अश्लील जनक कार्य र उत्तेजक बनाउने गर्छ। यो समाज विरोध गम्भीर खतरा हो। यसको अत्याधिक प्रयोगबाट मानसिक रूपले एकदमै बौलाहा जस्तो हुन्छ। लुटपाट, चोरी, डकैती, वेश्यावृत्ति, आत्महत्या, ठगी आदि जस्ता सामाजिक अपराधहरूमा सम्मिलित हुन्छ। नेपालका अदालतका मुद्दाको संख्यामा हेर्दा मात्र सहरी क्षेत्रका अदालतहरूमा सम्बन्ध बिछोड मुद्दापछि मुद्दा लागु पदार्थकै मुद्दा हो भने औषधि नियन्त्रण ऐन 2033मा स्पष्ट व्यथा हेर्दै हालसम्म यस सम्बन्धी नियमावली पनि बनाइएको छैन। यसले गर्दा कानुन व्यवसायीले पनि सम्बन्धित अदालतको अभ्यास हेर्ने पूर्ण निर्णायकको मैसिल हेर्नुपर्ने झमेला छ। यसको दुर्व्यसन यसको दुई गुणाहरूको प्रचार प्रसार गर्नुपर्ने, लागु पदार्थ ओसार पोसार गर्ने र बिक्री गर्ने कडा कानुन बनाई लागू गरिने पर्ने जानकारी देखिन्छ। यसको व्यावहारिक समस्या समाधानका लागि नेपाल सरकारले योजनाबद्ध कार्यनीति बनाउन जनताहरूको सामु व्यापक रूपमा प्रचार प्रसार हुने सहकारी सहयोग मिल्नुपर्ने, गैर सरकारी संस्थाको कार्य सरकारले सहयोग पुर्याउनु पर्ने देखिन्छ। यस विषयमा सर्वसाधारण जनता सबैलाई जागरुक बनाउनुपर्छ। त्यसै कारण म यस सङ्कल्प प्रस्तावमा सहमति छु। धन्यवाद।
माननीय सदस्य इबिता छेत्री।
सभामुखज्यू धन्यवाद। माननीय सांसद निर्मा गुरुङले राख्नुभएको संकल्प प्रस्तावमा म सहमत छु। अहिले नेपालमा लागु पदार्थ दुर्व्यसन बढ्दो रूपमा रहेको छ। यसमा सरकारको ध्यानाकर्षण न्यून रहेको कारणले गर्दा यसको बढ्दो क्रम रहेको छ। यसमा सरकारले लागु पदार्थ दुर्व्यसन गर्ने, ओसारपोसार गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजायको भागीदार गराएमा यसको बढ्दो क्रमलाई रोक्न सकिन्थ्यो। यसका साथै सरकारले देशमा विभिन्न रोजगारको माध्यम सिर्जना गराइदिएमा पनि देशका युवाहरू काममा व्यस्त हुने थिए र त्यसप्रति उनीहरू संलग्न हुन पाउने थिएनन् र यसलाई बढी मात्रामा नियन्त्रण गर्न सकिन्थ्यो। त्यस्तै देशका युवाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरूको व्यवस्था गरी उनीहरूलाई बढीभन्दा बढी काममा व्यस्त गराउन सकियो भने उनीहरू यस्तो दुर्व्यसनमा फस्ने थिएनन् र सरकारले दुर्व्यसनबाट हुने बेफाइदा सम्बन्धी विभिन्न कार्यक्रमको आयोजना गरी ठाउँ ठाउँमा गएर त्यस सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरेमा यसलाई रोकथाम गर्न सकिन्थ्यो। सरकारले युवाहरूलाई सहुलियत ब्याज दरमा ऋणको व्यवस्था गरेमा युवाहरू आफै स्वरोजगारी बनी आफूलाई काममा व्यस्त गराउने थिए। पसलहरूमा हामीले देख्नेछौँ पसलेहरूले खुलेआम चुरोट, सुर्ती, भोला, रक्सी आदि बेचबिखन गरेको। यस प्रवृत्तिलाई सरकारबाट रोकथामको पहल होस् भन्ने आशा गर्दछु। यहाँ सरकारले नियम त बनाएको छ तर नियमको उचित पालना भएको छैन। यति भन्दै माननीय सांसद निर्मा गुरुङको संकल्प प्रस्तावमा सहमति जनाउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्य शिक्षा पुन।
धन्यवाद। माननीय सांसद निर्मा गुरुङले राखेको संकल्प प्रस्तावमा म सहमत छु। कुनै पनि पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणाली CNS central nervous system असर पुर्याउँछ। CNS को काम सही वा गलत छुट्याउने काम हो। तसर्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूले के सही वा के गलत हो भन्ने कुरा छुट्याउन सक्दैनन्। यसको अर्थ युवाहरू दुर्व्यसनमा फस्नु भनेको आफ्नो भविष्यलाई अन्धकारतर्फ लग्नु सरह हो। त्यसैले यस्ता युवाहरूलाई बेलैमा उपचार गरी सही मार्गदर्शन देखाउने हाम्रो कर्तव्य हो। लागु पदार्थ दुर्व्यसन मानवतामा लाग्ने विश्वको दोस्रो ठुलो रोग हो भनेर WHO world health अर्गनाइजेसनले पनि प्रमाणित गरेको अवस्थामा हामीले यसलाई सामान्य लिनु हुँदैन। जीवनमा लगातार असफलता, बेरोजगारी, पारिवारिक कलह, प्रेममा धोका, प्रभावकारी कानुनको अभाव, चेतनाको अभाव आदि कारणले धेरै युवाहरू लागु पदार्थको दुर्व्यसनमा फँसेका छन्। लागु पदार्थ दुर्व्यसन विरुद्ध सबै एकजुट भएर लड्नुपर्छ। लागु पदार्थको उत्पादन, तस्करी र उपलब्धता रोक्न सबै पक्ष कर्तव्यनिष्ठ बन्नुपर्छ। सरकार यसका लागि कडा कानुनको निर्माण र प्रभावकारी कार्यान्वयन हुनुपर्छ। साथै प्रहरीको सक्रियता पनि बढ्नुपर्छ। लागु पदार्थको दलदलमा फसेपछि यसबाट बाहिरिन अति नै कठिन हुन्छ। त्यसैले सरकार यसको रोकथाममै बढी जोड दिई सभ्य समाजको निर्माण गर्नुपर्छ। अझ संसारमा केही स्वार्थी मानिसहरू धेरैभन्दा धेरै पैसा कमाउन गैर कानुनी काम गर्नु पनि हिचकिचाउँदैनन्। विकासका लागि राम्ररी योजना बनाउँदै अघि बढ्नै नपाएको हाम्रो जस्तो देशमा युवाहरू यस्ता भयानक कुलतमा फँसेका देखासिकी गरेर बालबच्चालाई नराम्ररी असर नपर्ला र यसो हुन थालेपछि कुनै पनि देशको भविष्य नै भयावह हुने सम्भावना प्रबल भएर जान्छ। यति भन्दै मानवीय संसद निर्मा गुरुङको संकल्प प्रस्तावमा सहमति जनाउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
माननीय सदस्य गङ्गा थापा।
धन्यवाद। माननीय निर्मा गुरुङको संकल्प प्रस्तावमा म असहमत छु। लागु पदार्थ सम्बन्धी नियन्त्रण ऐन 2033 मा नै व्यवस्था गरिएको छ, जस्तै द्वन्द्व सजाय दफा अन्तर्गत निषेध गरिएको छ। विभिन्न किसिमका लागु औषध सेवन गर्नेहरूका लागि पनि कैद तथा केही जरिमानाको व्यवस्था गरिएको छ। लागु औषध ओसार पसार गर्ने व्यक्तिहरूलाई पनि कैद र जरिमानाको व्यवस्था गरिएको छ। नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी प्राकृतिक वा कृत्रिम लागु औषध वा मनोदीप पदार्थ जस्ता सेवन गर्नेलाई समेत कैद र जरिमानाको व्यवस्था गरिएको छ। लागु औषध प्रयोग गरी सवारी साधन चलाउनेलाई पनि कैद र जरिमानाको व्यवस्था गरिएको छ। लागु औषध सम्बन्धी नेपाल सरकारले धेरै दफा र उपदफाहरू तयार गरेको छ। यो विभिन्न ठाउँ ठाउँमा सुधार केन्द्रको व्यवस्थापन पनि गरेको छ र त्यसभित्र उपचारको व्यवस्थापन पनि निशुल्क गरिएको छ। यो लगायत अन्य नियम बनेका छन् र यो नियम कानुनलाई आफ्नो ठाउँबाट लागू गर्न जरुरी छ। साथै यो नीति नियमलाई प्रचार प्रसार गरी जनचेतना फैलाउन अति आवश्यक छ, अति आवश्यक हुन्छ र लागु औषध कम गर्न सकिन्छ। अझै लागु औषध कम गर्नका लागि आफ्नो समूह जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न जरुरी छ। यो निर्माण भइसकेको नीति नियमलाई माननीय ज्यूहरूले यस नियमलाई लागू गर्नका साथै अझै बढी विशेष रूपमा जानकारी लिएर नियमहरूलाई लागू गर्न अनुरोध गर्दै यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य विशाल लोध।
मुख महोदय, सम्पूर्ण माननीय ज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिगण, भर्खरै मात्र पेश गर्नुभएको निर्मा गुरुङको सङ्कल्प प्रस्तावमा म पूर्ण रूपमा सहमत छैन। उहाँले भन्न त सही भन्नुभएको छ। सामान्यतया कुनै पनि प्राकृतिक वा रासायनिक मिश्रणबाट बनेका औषधि जसको सेवनले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै सेवनकर्ताको भावना र सोचाइमा परिवर्तन ल्याउँछ भने त्यस्तो पदार्थलाई लागु औषध भनिन्छ। यसले व्यक्तिको शारीरिक एवं मानसिक अवस्थामा नकारात्मक परिवर्तन ल्याउँछ। यसको इतिहास हेर्दा विश्व स्वास्थ्य सङ्घको सन् 1982को वार्षिक प्रतिवेदनमा लागु औषध सम्बन्धी विस्तृत व्याख्या गरेको पाइन्छ। यो प्राय 13 वर्षदेखि 19 वर्षका युवा युवती यसबाट बढी प्रभावित छन्। लागु औषध सम्बन्धी विभिन्न मापदण्ड भए पनि यसको प्रयोगकर्तामा भने कमी ल्याउन सकिएको छैन। हल यसको प्रभाव तीव्र गतिमा दिनदिनै बढिरहेको छ। खास गरी विद्यालयमा अध्ययन गर्ने 14 वर्षदेखि 15 वर्ष माथिका युवाहरू कुलतमा फस्ने गरेको र जसमा पनि सम्पन्न परिवारका बालबालिकाहरू यसमा फस्ने गरेको तथ्याङ्क छ। लागु औषधजन्य अपराध नियन्त्रणका लागि नेपाल सरकारले ऐन तथा नीति नियमहरू बनेर लागू भएका त छन्, तर त्यसले दुर्व्यसनीहरूको सङ्ख्यामा भने कमी ल्याउन सकेको छैन। लागु औषध सम्बन्धी विभिन्न तालिम सञ्चालन भए तापनि यसको सेवन गर्नेहरूको सङ्ख्या झन बढ्दै गएको छ। लागु औषधबाट बच्न परिवार, समाज र राष्ट्रले नै परिवेश बदल्नुपर्छ। नेपालमा लागु औषध उत्पादन, बिक्री, वितरण र सेवन गर्ने काम अवैधानिक रूपमा नै भइरहेको छ। यसबाट हाम्रो समाज पनि अछुतो छैन। हामीले टोल टोलमा यसको दुर्व्यसनीमा फँसेका युवाहरू जति पनि देख्न सक्छौँ। लागु औषध दुर्व्यसन रहित स्वस्थ र समुन्नत समाज निर्माण गर्न नेपालले लागु औषधसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गरेको छ। विभिन्न सङ्घ संस्थाहरू पनि यसमा कार्यरत छन्, तर पनि यसमा नियन्त्रण ल्याउन किन सकिएको छैन भन्ने प्रस्ताव सभामुख मार्फत पेश गरेको छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य मधुसूदन कुमाल।
सभामुखज्यूलाई म धन्यवाद दिन चाहन्छु मलाई केही भनाइ राख्न दिनुभएकोमा। पहिलो पटक त मेरो सम्पूर्ण समर्थन छ यो लागु औषध दुर्व्यसनीको सत्य पक्षमा बोल्न पाएकोमा।
मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थ औषध हो। सामान्यतया शारीरिक र मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउने पदार्थ लागु पदार्थ भनिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँछ। कानुनद्वारा निर्देशित गाँजा, अफिम, हिरोइन, मर्फिन, कोकिन आदि अवैध लागु औषध हो भने सुर्तीजन्य पदार्थ र मदिरा कानुनद्वारा नियन्त्रित लागु पदार्थ हो। विश्व स्वास्थ्य सङ्गठनले लागु पदार्थलाई स्वस्थ शरीरको लागि पदार्थ प्रयोग गर्न आवश्यक नभएको पदार्थ भनी परिभाषित गरेको छ। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 मा लागु औषधलाई गाँजा, औषधोपयोगी गाँजा, अफिम, औषधोपयोगी अफिम, कोकाको झार र पात, अफिम तथा कोका मिश्रण समेत मिलाएर तयार गरिने कुनै पदार्थ। नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको प्राकृतिक वा अकृत्रिम लागु पदार्थ तथा मनोदीपक पदार्थ र तिनको लक्षण तथा अन्य पदार्थ समेत सम्झनु पर्दछ भनी परिभाषित गरेको छ। सरकार, समाज, परिवार तथा स्वयं युवा पुस्ता सचेत भएर काम गरे मात्र लागु पदार्थ दुर्व्यसनी अन्त्य गर्न सकिन्छ। शिक्षा, रोजगार, कानुनी सीमा नियन्त्रण जस्ता उपायहरूको प्रभावकारी कार्यान्वयन गरेर मात्र यो समस्याको समाधान गर्न सकिन्छ भन्ने आशा राख्दै मेरा केही भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय गृहमन्त्रीलाई छलफलमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू र यहाँ उपस्थित सबै माननीय सांसदहरूलाई मेरो नमस्कार। आज यस संसदमा उपस्थित माननीय सांसदले आफ्नो प्रस्ताव राख्नुभयो, जसमा कोहीले लागु औषध नियन्त्रणका लागि नेपाल सरकारले गरेका गतिविधिहरूलाई औँलाउनु उठाउनुभयो भने कतिपय माननीय सांसदहरूले सरकारले गरेका कार्यहरूमा सहमति जनाउनु भयो। र आज म गृहमन्त्री हुनका नाताले त्यही उठेको प्रश्नहरूको जवाब दिन गइरहेको छु। सर्वप्रथम लागु औषध भनेको के हो त? लागु औषध हामीले सामान्य रूपमा बुझ्नुपर्ने हो भने लागु औषधलाई हामीले दुई प्रकारले बुझ्न सकिन्छ। एक सकारात्मक लागु औषध, जसमा औषधिजन्य सामग्रीहरू पर्ने गर्छ, र अर्को नकारात्मक लागु औषध, जसमा कोकेन, गाँजा, हिरोइन जस्ता कुराहरू पर्ने गर्छ। नकारात्मक लागु औषधले मानिसको शारीरिक वा मानसिक रूपमा असन्तुलन ल्याउँछ भने त्यसैले त्यसलाई नियन्त्रण गर्नु पनि अति आवश्यक हुने गर्छ। र त्यसैका लागि नेपाल सरकारले सन् 2033 मा जारी गरेको ऐन अन्तर्गत सबै प्रकारको लागु औषधहरू विरुद्ध धेरै प्रकारको ऐन लागू गरेको थियो। त्यसमध्ये कोही लागु औषधहरू उत्पादन गर्ने, त्यसलाई स्टोर गर्ने या तिनीहरूलाई बेचबिखन गर्ने सबै इलिगल भनेर त्यसलाई बन्द गर्न आग्रह गरेको थियो। र त्यही मध्ये कोही मानिस यदि त्यसको विरुद्ध कसैले बेचबिखन गरेको भनेर सरकारलाई खबर पुर्याइदियो भने उसलाई पनि त्यो पक्राउ पर्ने जुन व्यक्ति हुन्छ उसमा भएको फाइनको 20% जति उसले पुरस्कारको रूपमा पैसा पाउँछ। र यहाँ आज उठेको विशेष प्रश्नहरूमध्ये बर्डरबाट धेरै लागु औषधहरू ओसार पसार हुने गर्छ भन्ने थियो। म उहाँ माननीय सांसदलाई यो भन्न चाहन्छु कि एकचोटि गएर बर्डरमा गएर त्यहाँको सिक्युरिटी हेर्नु, किनभने बर्डरको नजिक त्यहाँ विभिन्न प्रकारको क्यामेरा लगाइएको छ र त्यहाँ नेपाल प्रहरीहरू दिनरात त्यहाँ निगरानीमा बसेका हुन्छन् र यदि अपरिचित या हल्का सस्पिसियस टाइपको कुनै व्यक्ति या गाडी देखेमा उनीहरूले त्यसलाई विदाउट पर्मिट चेक गर्न पाउने अनुमति पनि छ। र यदि कोही व्यक्ति त्यस्तो गाँजाहरू बेचबिखन गरेर अन्य देशहरू गएकोमा अन्य देशबाट अन्य देशहरूको प्रहरीलाई सम्पर्क गरी अन्य देशबाट नेपालभित्र आउने र नेपालभित्र आएपछि तिनीहरूलाई त्यही अनुसारको सजाय दण्ड दिने पनि व्यवस्था गरिएको छ। अर्को प्रश्न, विद्यालयमा आउने कोही विद्यार्थीले लागु औषधहरू विद्यालय ल्याएर वा त्यसको सेवन गर्छन् भन्ने बारे थियो र त्यसमा म यति भन्न चाहन्छु कि सरकारले हामीले त्यसको विरुद्ध पनि हामीले विभिन्न प्रकारको चेतनामूलक कार्यक्रमहरू ल्याएका थियौँ, तर त्यो सबै क्षेत्रमा पुगेको नहुनाले, पुग्न नसकेको हुनाले र पुगेको ठाउँमा पनि सबै जनताको सहभागी नभएको हुनाले त्यस्तो कार्यक्रमहरूमा सबै जनताहरू पनि सहभागी भई सरकारको साथ दिनुहोस् भन्ने आशा राख्छु। र अब आउँदो दिनमा हामी मात्र होइन, सरकार मात्र नभई सबै जनताहरू पनि यसमा साथ दिएर, सरकारको साथ दिएर एउटा देशलाई समस्या बिनाको देश या विकसित देश बनाउनको लागि सबैजनाले सहयोग गर्नुहुन्छ भन्दै म आजको यो आफ्नो केही बोली यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त संकल्प प्रस्ताव निर्णयार्थ सदनमा पेश गर्छु। प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस् र प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित हुन्छ।
गयो भने त्यो कुराहरू तपाईँहरूले थोरै मात्रामा भए पनि तपाईँहरूलाई जानकारी भयो। र यस्तै मुताबिक यो जानकारी छ, अहिले जो तपाईँहरूले जानकारी गर्नुभएको छ यो जानकारीलाई आज गयो त आज सक्यो त यो सक्यो त्यो होइन, बुझ्नुभयो? जो तपाईँहरूले दुई दिनसम्म प्रशिक्षण लिनुभयो, आज प्रदर्शन गर्नुभयो, त्यो यसलाई चाहिँ अरू अगाडि बढाउने तपाईँहरूको कोसिस हुनुपर्छ, त्यो यसलाई समाप्त गर्ने होइन। यो किन भन्दा यो जबसम्म यो देश रहन्छ यो लोप भएर खतम भएर जाँदैन, विलय भएर जाँदैन, तबसम्मको लागि यो आवश्यकता हो। तपाईँहरू पनि पछि सांसद बन्नुहुन्छ, सभामुख, प्रधानमन्त्री, अघि बन्यो गृहमन्त्री, यस्ता यस्ता चाहिने राष्ट्रपति सबै तपाईँहरू नै बन्ने हो। अहिलेको त बुढाहरू दिनु जाने हो। त्यो कारणले त्यतातिर पनि तपाईँहरूको ध्यान हुनुपर्छ। साथसाथमा तपाईँहरूको पढाइ त होइ हो, पढाइ जबसम्म तपाईँले पढाइ राम्रोसित चाहिने ज्ञान प्राप्त गर्नु भएन तबसम्म फेरि यो सफलता पाउन पनि मुस्किल हुन्छ। त्यस कारणले तपाईँहरूको यो जारी रहोस् भन्ने कुरा मैले भन्न चाहन्छु। र तपाईँहरूलाई जो आज जो प्रदर्शन गर्नुभयो त्यसलाई तपाईँ विद्यार्थीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो जो यो टोनी हेगनको अधिकारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ यसै गरी तपाईँहरूको चाहिँ अगाडि बढ्ने यो पाइला चलिराखेछ भनेर तिमीहरूले जान्नु त्यो यो प्रकार। र अब म अरू कुराहरू धेरै कुराहरू नभनिकन जो मलाई दाताहरूको तर्फबाट तर एक दुई शब्द बोलिदिनको लागि आग्रह गर्नुभयो र दाताज्यूहरूले यस रुद्रपुर विद्यालयको लागि तपाईँहरूले एकदमै माया गरेर, हृदयदेखि नै माया गरेर धेरैभन्दा धेरै तपाईँहरूले चाहिने जो हामीहरू जो आर्थिक जो सङ्कलन गर्न गइयो र तपाईँहरूलाई हामीहरूले कुराहरू राख्यो र त्यो कुरालाई चाहिने सहर्ष स्वीकारेर र यो विद्यालयलाई चाहिने धेरै धेरै चाहिने माया गरेर तपाईँहरूले चाहिने धेरै धेरै चाहिने विद्यालयको लागि आर्थिक चाहिनेले चाहिने सहयोग गर्नुभयो। यसमा चाहिने मैले सबैलाई धन्यवाद दिन चाहन्छु।
स्थानीय तहको संसद हाम्रो सभामा पनि यी सबै प्र्याक्टिसहरू गरेर हामीले प्रस्तावहरू ल्याएर छलफल गराएर पास गरेका हुन्छौँ र यो प्र्याक्टिस स्थानीय तहदेखि नै प्रदेश र सङ्घ हुँदै जाने गरेको छ। एउटा नमुना संसदको रूपमा आज यस विद्यालयले हाम्रो टोनी एगन फाउन्डेसन पूर्व विद्यार्थी समाजको सहयोगमा यहाँ प्रस्तुत गर्ने एउटा अवसर प्राप्त गर्यो। हामीले पनि कञ्चन गाउँपालिकाभित्र नयाँ प्र्याक्टिसहरूलाई, नयाँ अभ्यासहरूलाई, शिक्षासँग जोडिएका धेरै कुराहरूलाई सुरुवात गर्ने प्रयास गर्ने गरेका छौँ। र अघि हामी यहाँ यो नमुना संसदको अभ्यास हेर्दै गर्दाखेरि पनि शिक्षा शाखा प्रमुख र मैले बिचमा सल्लाह गरेका थियौँ। हामीले अर्को विद्यालयमा पनि यस्तै चलाउन सकियो भने संसदीय अभ्यासको बारेमा, प्रजातान्त्रिक मूल्य र मान्यताको बारेमा विद्यार्थीहरूले तलैबाट सिक्ने अवसर प्राप्त हुन्छ। हामीले पनि कतै बजेट विनियोजन गरेर यसलाई धेरै ठुलो खर्च पनि लाग्दैन, हामीले हाम्रै स्रोत र साधनबाट पनि सिकाउन सक्छौँ। हामीले हाम्रो पालिकामा पनि संसद चलाइराखेका छौँ। हरेक वर्ष दुईटा अधिवेशन, वर्षीय अधिवेशन र हिउँदे अधिवेशन गर्ने गरेका छौँ। वर्षीय अधिवेशन पनि 5-7वटासम्म हामीले बैठक गर्ने गरेका छौँ। हिउँदे अधिवेशन पनि हामीले 4-5वटासम्म बैठक गर्ने गरेका छौँ। पौषको 7 गते सुरु भएको हाम्रो हिउँदे अधिवेशन अहिलेसम्म सकिएको छैन, अझै बैठक बाँकी छन्। त्यो भएको हुनाले यस्ता प्र्याक्टिसहरू हामीले हाम्रा विद्यालयहरूमा पनि गर्न सक्यौँ भने ती अभ्यासहरू विद्यार्थीहरू शिक्षण भन्ने कुरा पनि गरेका छौँ र यसलाई हामीले सम्भव भएसम्म यी प्र्याक्टिसहरूलाई सबैमा एकैचोटि नसकिएला क्रमशः लैजाने प्रयत्न पनि कञ्चन गाउँपालिकाले गर्नेछ। आज यो नमुना संसदको रूपमा यहाँ जो जसले जसरी सहयोग गरेर यो संसदको नमुना यहाँ प्रस्तुत गर्नुभयो, धेरै विद्यार्थीहरूले यसमा भाग लिने अवसर प्राप्त भयो। त्यो बाहेक पनि ती संसदहरूमा हुन त सञ्चारको माध्यमबाट संसद चलेका अभ्यासहरू पनि हामीले देखेका छौँ, तर पनि यसरी प्रत्यक्ष रूपमा देख्ने अवसर सबैलाई प्राप्त पनि भएको हुँदैन। तसर्थ यस्ता नमुनाहरूलाई क्रमशः हामीले अन्य विद्यालयहरूमा, अन्य शिक्षण संस्थाहरूमा धेरैले देख्ने, बुझ्ने र जान्ने गरी अगाडि बढाउने कुराहरू पनि कञ्चन गाउँपालिकाले यसलाई अगाडि बढाउनेछ भन्ने कुरा राख्दै अन्य कार्यक्रममा जानुपर्ने भएको हुनाले धेरै कुरा नगरिकन यस्ता कार्यक्रमहरूले हाम्रो प्रजातन्त्रको विकासको निम्ति, प्रवर्धनको निम्ति, स्थायित्वको निम्ति र विद्यार्थीले आफ्नो अध्ययनलाई मजबुत बनाउनको निम्ति ठुलो टेवा पुगेको छ। यो टेवा पुर्याउनु हुने सम्पूर्णलाई कञ्चन गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मैले मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।